को हो? कहाँ हो घर?
माथि
कसले पठायो माग्न? कसले?
मम्मीले माथि।
घर कहाँ हो? ऊ माथि। नाम के हो?
नाम वर्ष।
के गरे?
नाम वर्ष।
के नाम के हो तिम्रो? नाम के हो? म किन आएको?
नाम वर्ष।
खै खोल खोल त हेरौँ, हेरौँ, खै देखाउ न, मुख देखाउ, बल्ल दिन्छु।
नाइ नाइ
खोल। के भएको छ गाउँ बाखा?
के म देखाउन
तिमी स्कुल जान्नौ? तिमी स्कुल जान्नौ? यो पैसा मागेर के गर्छौ? पैसा लगेर के गर्छौ कि?
कसो लाउँ कि म
पैसा लगेर कसलाई दिन्छौ? तिमीले पैसा लगेर कसलाई दिन्छौ?
मम्मीलाई।
मम्मीलाई? मम्मी कहाँ हुनुहुन्छ?
मम्मी
कहाँ? घर? बाबा हुनुहुन्न?
भिनाजु मात्रै हुनुहुन्छ।
भेनाले रक्सी खानुहुन्छ नै?
भिनाजु नाइ।
रक्सी खानुहुन्छ? पैसा के गर्छौ तिमीले? तिमीले पैसा के गर्छौ?
म बजेलाई दिनु।
बाजेलाई? के बजे?
बजे छैन, म बजे मात्रै हुनुहुन्छ।
तिम्रो घर यहीँ कहाँ हो?
माथि खोर्के खोला।
घर यहीँ हो कि भाडा बस्छौ? घर यहीँ हो कि भाडा बस्छौ?
भाडामा बस्छु। न भाडामा नै, सानो घरमा।
ए नाम के गरे तिम्रो?
नाम वर्षा।
के गरे?
नाम वर्षा। यस्तै कपडा लाएर हिँड्छु, कपडा छैन।
वर्षा के? तिमी केटा हो केटी हो?
केटी हो।
केटी हो। पढ्न जान्नौ स्कुलमा?
जान्न झोला सोला छैन के अरे, कहाँबाट जाने बाट?
हो र? तिम्रो आमा हुनुहुन्न यहाँ?
आमा छैनन्।
तिम्रो आमा भइदिए मैले तिमीलाई झोला सोला सब किनिदिन्थेँ। तिमी एक्लै आएछौ? को हो को तिमी
मेरो मम्मी घर हुनुहुन्छ, झोला छैन।
एक्लै आएको यहाँ?
माग्न आएको, पैसा दिन्छन् कि भनेर आमाले।
कसले पठायो माग्न? माग्न कसले पठायो? आमाले? गयो लगेर पैसा आमालाई दिन्छौ? आमा म स्कुल जान्छु भन्दैनौ तिमीले? आमा म स्कुल जान्छु पढ्न भन्दैनौ? किन?
म भाइलर छु, म अब स्कुल जान्न, म भाइलर छु।
ए
भाइलर पनि भइजान्छु, शनिबारमा भाइलर पनि भइहाल्छु।
अँ
अनि त्यो अनि ऊ गीतबाट अनि
गीत पनि गाउँछौ तिमीले? हो र? एउटा गीत गाएर सुनाउ न।
एउटा गीत बजाइदिनु, म नाचिहाल्छु।
अँ हो र? भाइरल छौ तिमी? हो र? तिमीलाई भाइरल गर्छन् सबैले? यिनी भाइरल छन् र? हो र? ए त्यो भएर आएको?
मोबाइल सबले राखे अन्त
भाइरल भएर मुख आएको? ए एउटा गीत गाएर सुनाउ न फेरि।
कता देखिन्छ भनेर।
एउटा बिहान गीत गाएर सुनाउ एउटा मलाई। एउटा गीत गाएको पैसा कति लिन्छौ?
कति दिने? 100 रुपियाँ दिनु होला।
एउटा गीत गाएको 5 रुपियाँ दिन्छु। एउटा गीत गाएको 5 रुपियाँ, दुईवटा गीत गाएको 10 रुपियाँ। हुन्छ नै? हुन्छ? यता हो यहाँ अहिले भनिन्छ क्या।
गीत बजाइदिनु।
गीत बजाउने आफै गाउने? गाउँछ कि नै?
यो त्यो गीत लाउँछु।
एउटा गीत आफै गाइदेऊ कि ल।
रिपीले सलायो
वा
नाच्न सक्दैन।
ए तिमी गीत गाउनु भन्दा
गाना बजाएपछि म नाचिहाल्छु।
त्यस्तो हो? के गाना बजाउँ त भन।
त्यो क्या रिपीले सलायो भन्ने त्यो लाउँछु, लगाइदिन्न।
हिन्दी गीत हो?
नाइ, रिपीले सलायो भन्ने यो भयो, यो भयो, रिपीले सलायो भन्ने।
अँ अँ ल साथीहरू हेर्नुहोस्, यहाँ चाहिँ हाम्रो यो घन्टाघर सुर्खेतमा एकजना नानी बहिनी रहेछन्, सानो बहिनी, भाइरल छु भन्दैछन्। सबैले चिन्छन् भनेर अहिले चाहिँ उनले अनुहार ढाकेर हिँड्दैकी छन्। पढ्न किन जान्नु भन्दाखेरि खै किन हो, के भन्छन् के भन्छन् बुझ्न सकेन मैले। झोला छैन के छैन भन्छन्। तिमी माथि घरबाट एक्लै आएको?
त
कति बेला जान्छौ घर?
म बेलुका जान्छु।
अँ बेलुका? दिनकै आउँछ पैसा माग्न?
दिनकै आउँछु।
दिनभरि कति हुन्छ कमाइ?
भाइला र शनिबारमा त पिकनिक जाने बेला 500 रुपियाँ हुन्छ त।
अँ
ल बुबुले गएपछि 500 रुपियाँ।
हो र?
म 500 रुपियाँ कमाइदिन्छु,
ए अनि त्यो 500 रुपियाँ कमाएर के गर्छौ तिमीले?
राख्छु पोलोथिनमा, यसमा हाल्छु, अनि त्यो एउटा पोलोथिन किन्छु, पोलोथिनमा हाल्छु।
अँ अँ अँ
एउटा ऊ छ नि पैसा उठाउने अटाउने हो, त्यो किन्छु, अनि अर्को पैसा हाल्ने दिन लाउँछु।
अँ अँ ए त्यसो तिमीलाई सबैले भाइरल गरेर नि टिकटक बनाएर टिकटकमा नाच्छौ तिमी?
भाइलर छु। अस्ति यहाँ रोडपट्टि खेलेको थिएँ, अनि सबले टिकटक गराइदिए अनि सब भाइलर हुन्छ नि।
ए ए तिमी सानो मान्छे पढ्न जाने, स्कुलमा गएर पढ्ने हो, ज्ञानी मान्छे बन्ने, ठुलो मान्छे बन्ने होइन?
बन्यो।
तिमी यसरी यसरी माग्न हिँडे तिम्रो भविष्य बिग्रिन्छ त पछि। सधैँभरि मागेर कहाँ हुन्छ तिमीलाई? पछि पढ्ने, जागिर खाने, केही व्यापार बिजनेस गर्ने होइन, बरु पानी बोतल बेच्ने, बदम बेच्ने हुन्न?
ए अब त माग्न काम गर्दैन, अब त बोतल सप्पल बेचिदिन्छु।
अँ अँ कति पैसा कमायो देखाउ त अहिले, कतिबाट मागेको?
यति।
ए धेरै कमाएछ त। खाना खाएर आएको?
खाना खाएर आएको।
ए हो र? अब खाना खाएर आयो फेरि नास्ता खान्छौ पछि पछि पैसा उठाएर?
पैसा उठाउने हो, अनि पिज्जा पसल आउँछ, पिज्जा पसल
अँ पिज्जा खान्छौ?
पिज्जा हुन्न, पिज्जामा पैसा दिन्छन्।
ए हो र? फेरि एकचोटि तिम्रो नाम भन त, के गरे तिम्रो नाम भन त।
मेरो नाम वर्षा हो, वर्षा खान।
अँ वर्षा के गरे?
वर्षा खान, नेपाली।
खान। वर्षा खान नेपाली? मुस्लिम हो तिमी?
मुस्लिम हो।
ए हेर्नुहोस् त दर्शक पनि टाउको पनि यस्तो घाउ भएको छ नि टाउकोभरि। त्यसो भए तिमी वर्षा खान नेपाली हो? तेरो बाबा हुनुहुन्न? तेरो बाबा हुनुहुन्न? अनुहार देखाउनु न एकचोटि राम्रोसँग, लास्टमा देखाउनु न। ल हेर्नु साथीहरू, एउटा कति वर्ष भयो अहिले?
म 10 वर्ष।
ए 10 वर्ष भयो। स्कुल गएको छैन आसाम पढ्न?
नै
तिम्रो घरको फोन नम्बर याद छ तिमीलाई?
न छम्मर छैन।
फोन नम्बर छ? नै। तिम्रो फोन नम्बर भए त म तिम्रो घरै आउँथेँ त, घर आएर तिमीलाई झोला सोला किनिदिन्थेँ। तिमी एक्लै हिँड्दा छौ, कहाँ कहाँ तिमी बस्ने?
म त ऊ माथि बस्छु।
ए भाइरल छु भन्छ नि, भाइरल छ नि त।
ऊ सबले चिने ऊ त्यो हेर्न, ऊ त्यो अहिले कालीले चिनेको त।
नाचेर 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 भाइरल छु भन्छ नि।
ऊ त्यो भन्नु न, भन्नु न।
ए ल एकचोटि गाएर सुनाउ, म तिमीलाई फेरि भाइरल गरिदिन्छु, हुन्छ कि नै? एउटा गीत हो लास्ट।
बित्तीले सलायो
ल दर्शक एउटा सानो बहिनीको यो कला प्रतिभालाई तपाईँले सक्दो सेयर गर्नु होला। यिनी चाहिँ स्कुल पनि जान्नन् अरे, झोला छैन केही छैन भन्छन्, पैसा पनि धेरै उठाएको छन्। यो सुर्खेतको यो घन्टाघरमा चाहिँ मैले यिनलाई भेटाएको थिएँ। तिमी अब स्कुल जानुपर्छ कि नानी, यसरी हिँडेर हुन्न कि तिमी मागेर? नाम लेखाएनन् कतै हो र?
नाइ,
स्कुल जाने हो, पढ्न जाने, ठुलो मान्छे बन्ने, तिमी यसरी सधैँभरि यसरी मागेर कहाँ हुन्छ?
मेरो स्कुल छ त म जान्छु।
त्यो त स्कुल जाने हो त, पढ्न गएपछि तिमीलाई
ड्रेस किनिदिनुहुन्छ।
त्यही त स्कुल गएपछि त तिमीलाई पछि फाइदा हुन्छ, पछि पढेपछि अगाडि बढिन्छ। तिमीलाई आज माग होला भोलि माग होला।
त्यस्तै आइडिया गर्छु, अनि नेपालको पानी हाल्छु, बेचिहाल्छु, अनि पैसा धेरै हुन्छ, अनि त्यस्तै बेचिहाल्छु यार।
अँ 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 ए
यस्तो गर्दैन गल्ती।
त्यही त के, तिमी राम्रोसँग पढ्नुपर्छ, पढेपछि बल्ल तिमीलाई सहयोग गर्छन् मान्छेले।
ए देश छैन अनि यहाँ त कबाड छैन।
तिमी दिनभरि माग्ने, बेलुकी फेरि पिज्जा बर्गर खाने हो?
पिज्जा बर्गर
त्यस्तो गर्दा गरेर कहाँ हुन्छ नानी? अँ
म पहिला फेरि पानी किन्छु, फेरि पानी किन्छु, फेरि पानी किन्छु, फेरि पानी किन्छु, पैसा भइहाल्छ।
अँ ए यस्तो यस्तो अचम्मको बहिनी भेटाइयो, वर्षा खान हुन् अरे।
500 रुपियाँ हुन्छ।
अब हुन त नेपाली हुन् भन्छन्, भन्न त के हुन् थाहा भएन। आमा मात्रै हुनुहुन्छ, बुवा हुनुहुन्न?
आमा मात्रै हुनुहुन्छ।
ए आमा आउनुहुन्न तिमीसँग?
आउनुहुन्न, घन्टा
हो र?
म मम्मीसित बोल्दैन, को पनि बोल्दैन, साँच्ची बोल्दैन।
बुढी हुनुहुन्छ? बुढी हुनुहुन्छ आमा?
बुढीसित बोल्छु म, मम्मीसित बोल्दैन।
ए ए तिमी मम्मीसँग बोल्दैनौ, तिम्रो हजुरआमासँग बोल्छौ?
माया गर्छु।
अनि बाजे तिम्रो बुवा कहाँ हुनुहुन्छ त? तिम्रो बाजे बुवा हुनुहुन्न? हजुरबा तिम्रो ड्याडी हुनुहुन्न?
ड्याडी हुनुहुन्न, म मात्रै।
अँ ए यस्तो अचम्मको बहिनी भेटाइयो, भाइरल छु भनेर भन्छन्, त्यही भएर मुख ढाकेर हिँडेको अरे, मुखमा घाउ आएर छ।